लगानी गर्ने मान्छे पनि चाहिँ त्यहाँ उत्पादक हुन पाउनुपर्छ, त्यहाँ सदस्यता बन्न पाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँको र मेरो कहाँनिर कन्फ्लिक्ट पर्थ्यो भनेदेखि म सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्ष, जो गीतकार र सङ्गीतकारको रोयल्टी उठाउँछ, तपाईँ सङ्गीतकार सङ्घको अध्यक्ष जो सङ्गीतकार सङ्घलाई सङ्गीतकारहरूलाई तपाईँ एकत्रित गर्नुहुन्छ। तर यो आवाज भनेको त ती एउटा मात्रै गीतमा भए पनि आफ्नो लाखौँ लगानी डुबाइरहेका ती उत्पादकले भन्नु पर्यो हामी पनि सदस्य हुन पाउनुपर्छ भनेर यहाँ योगेन्द्र मणि दाहालहरू बोल्नु पर्यो, जो लगानी गरेका छन् निर्मला परिवेश राई, निलम आङबोआङहरू यहाँ बोल्नु पर्यो, हामीले चाहिँ गरेका छौँ, हामी पनि सदस्य हुन पाउनु पर्यो भनेर चाहिँ म त्यति बेला भन्थेँ। हाम्रो बिचमा एउटा कन्फ्लिक्ट थियो। तर त्यति नै बेला एउटा सौभाग्यशाली चाहिँ हामी के कारणले छौँ भने यहाँ भगवान श्रेष्ठ हुनुहुन्छ, निर्मलजी, हाम्रो सूर्यजीहरू हुनुहुन्छ, उहाँहरू हामीसँगै बस्नुहुन्थ्यो। फेरि त्यो उत्पादक समाजलाई पुनः दर्ता गर्दाखेरि उहाँहरूले एउटा राम्रो कारण, एउटा काम के गरिदिनु भयो भने एउटा गीत मात्रै पनि उत्पादन गर्न पाउने मान्छे उत्पादक समाजको सदस्य हुन पाउँछ भनेर हाम्रा सस्ता लगानीकर्तालाई उहाँहरूले सदस्य बनाएपछि आज यो प्रब्लम आएको। उहाँहरू के गर्नुहुन्थ्यो भने अघि यस्तो राम्रो चित्र बनाएर देखाउनु भयो सूर्य सरले, हामी स्रष्टाहरू वास्तवमा हाम्रो चाहिने गीतहरू राम्रा छन्, यी सबै बजारमा चाहिने सुन्ने मान्छेहरूले हाम्रो गीत सुन्छन्, सिआरबिटीमा नि सुन्छन्, रेस्टुरेन्टमा सुन्छन्, बसमा सुन्छन्, रेडियोमा बज्छ। हामी यो विश्वास गर्नेहरू हामी सृजनातिरै लागिराख्यौँ। अनि केही यस्ता फटा मान्छेहरू चाहिँ के गर्न लागे भने यो एग्रिगेटर भन्ने मान्छेहरूलाई चाहिँ नि यसरी वरिपरि फसाएर तँ कहाँ हामी गीत कन्टेन्ट लिएर आउने कि नलिएर आउने, लिएर आउने भएदेखि हाम्रो गीत मात्रै सुविधामा हाल्नु पर्यो, युट्युबमा हाम्रो मात्रै बेच्नु पर्यो, हाम्रो मात्रै बुस्ट गर्नु पर्यो, अनि सिआरबिटीमा हाम्रो गीतहरू मात्रै बज्नु पर्यो, रोयल्टी जति हामीलाई आउनु पर्यो, अनि अरू बाहिरका मान्छेलाई छुन दिनु भएन अनिखेर त्यसो भए मात्रै हामी तँका तेरो बिजनेस चलाउँछौँ भनेर एग्रिगेटरहरूसँग दलाल गर्न थाले। दलाल पछिका पनि दलालहरू। अब त्यसमा दुर्भाग्यवश कोही हाम्रा राम्रा स्रष्टाहरू आफै पनि छन्, कोही चाहिँ नि यहाँ यस्तै यस्तै त्यो धनगढी जाने चाहिँ नि मान्छेलाई धनकुटाको बस चढाउँदा चढाउँदै ओहो यहाँ त सङ्गीतमा पनि पैसा रहेछ भनेर आएर यता सङ्गीतका व्यवसाय भनेर केही एउटा दुईटा व्यक्तिलाई समातेर तिनीहरूलाई पालेर दलाल मार्फत चाहिँ करोडपति बनेका एक दुईजना दलालहरूले यो क्षेत्रलाई, यो बिजनेसलाई, समग्र सङ्गीत क्षेत्रलाई चाहिँ कुपोषणग्रस्त बनाइरहेको अवस्था हो। अब यिनीहरू कहिलेदेखि कराउँथे भनेदेखि जब हामी स्रष्टाहरू आफ्नो अधिकारको प्रति सचेत भयौँ र हामीले चाहिँ सङ्गीत रोयल्टी यो प्रतिलिपि अधिकारलाई कार्यान्वयन गर्नको लागि अब हामी दह्रो साथ अगाडि आउनुपर्छ भनेर जब चाहिँ सुरुवात गऱ्यौँ, डाटा अन्तर्गत आइरहेको बिजनेस थियो सिआरबिटी, त्यसको रोयल्टी सिधै सङ्गीत रोयल्टी सङ्कलन समाजमा आएपछि अनि तिनीहरूबाट एउटा प्रतिनिधि आवाज कराउन थाल्यो। त्यसले भन्यो यो दान पात्र हो भनेर सुरु गरेको छ। ए हामीले सृजना गरेका गीतहरूको रोयल्टी हामी कहाँ आउनुपर्ने, प्रतिलिपि अधिकार अन्तर्गत आउनुपर्ने रकम दान पात्र हो कि यिनीहरूले खाइराखेका छन् लुट पात्र हो? त्यस कारणले हामीले तर हाम्रो फेसबुकमा कराउन जानु चाहिँ हाम्रो ड्युटी पनि होइन र यो फेसबुकले गर्दाखेरि पनि गर्दैन, तर यो फेसबुकको हल्ला हो, ठिकै छ, आफै मत्थर हुँदै जान्छ भनेर चाहिँ हामी चुप लागेर बस्यौँ। तर बिस्तारै बिस्तारै हाम्रा स्रष्टाहरू पनि बिस्तारै दिग्भ्रमित हुन थाले र आफ्नो समाजमा चाहिँ आएर केही कुरा बुझ्नुभन्दा उनीहरूलाई नै उनीहरूको पछाडि नै उचालेर विभिन्न कमेन्टहरू लगायत चाहिँ नि केहीहरू चाहिँ गरेर अनिखेरि त्यहाँबाट केही उनीहरू अवार्डहरू गर्ने, अवार्डमा गएर दुई चारवटा अवार्ड उचाल्न पाइन्छ भनेर तिनलाई उचाल्ने, अनि त्यसपछि चाहिँ विभिन्न आफ्नो चाहिँ पोर्टलहरूमा तिनीहरू चाहिँ करोडपति बनिराख्दाखेरि हामी पनि बन्छौँ कि भनेर एक दुईवटा चाहिँ नि कन्टेन्टहरू त्यहाँ जाने, उसमा चाहिँ हाम्रा उत्पादक पनि फसे, सही उत्पादक पनि फसे, सही स्रष्टा पनि फसे। यसरी चाहिँ उनीहरू एकलौटी हाबी हुँदै गइरहेको अवस्था हो। अब यो अन्तिम चरण चाहिँ उनीहरू बौलाको पागल भएको र उनीहरूले आफ्नो भयभरको हतियार सहित भयभरको शक्ति लगाएर अब यो क्षेत्र भ्रष्ट गर्नको लागि यिनीहरू किन आइरहेका छन् त भन्दाखेरि अब साँच्चैका रियल उत्पादकहरू जो आज पनि अमेरिकामा बस्छन्, बेलायतमा बस्छन्, मलेसियामा बस्छन्, हङकङमा बस्छन्, के अरे कुवेत, यता कतारतिर, अरबतिर बस्छन्, यहीँ पनि छन्। यी स्रष्टाहरू अब आफ्नो संस्थामा आएर सदस्य बन्न थाले र नेतृत्वमा आफ्नो पहुँच पुर्याउन थाले भनेपछि यिनीहरू पागल भएका छन्। तपाईँहरूले अहिले फेसबुक खोलेर हेर्न सक्नुहुन्छ, त्यहाँ 20 जनाको एउटा जमात देखिन्छ। अहिले एउटा कोण सभा र यो संस्था शुद्धिकरण भनेर लागिरहेको, त्यसमा तपाईँले फोटो हेर्नुहोस्, तपाईँहरूलाई स्पष्ट देखिन्छ त्यहाँ देखाएका मान्छेहरू तिनै हुन्, स्पष्ट। अब जिब्रो लुकाउनु पर्ने टोक्नु पर्ने छैन। जे यो घाँसभित्र लुकेका हरियो साँपहरू भनेर अहिले भर्खर तुलसी पराजुलीले भन्नुभएको छ, प्रस्तोता समाजका चाहिँ अहिलेका नेतृत्वले, उहाँले भन्नुभएका त्यहाँ भएका हाम्रा राम्रा स्रष्टा साथीहरूलाई भन्नुभएको, त्यो पनि बुझ्नुहोस्। उहाँहरू साँच्चै यो उद्योगलाई ठुलो बनाउन चाहनुहुन्छ, साँच्चै राम्रा सृजनाहरूले प्रश्रय पाउन्, ठाउँ पाउन् भन्ने चाहनुहुन्छ भने आउनुहोस्, अब एकताबद्ध हुनुहोस्। अब छ संस्था शुद्धिकरणको कुरा। संस्था शुद्धिकरण उहाँहरूले भन्नुहुन्छ, यी अहिले हामी चाहिँ नि यहाँ सङ्गठित भइरहेकाहरू चाहिँ नि वास्तविक उत्पादकहरू होइनन् रे, उनीहरू चाहिँ नक्कली उत्पादकहरू हुन् रे। वास्तविक उत्पादकहरू कहाँ छन् हामीलाई थाहा छ। वास्तविक उत्पादकहरू भनेका music.com, Taal music, moonlight records, Ranjana cassette centre, Ratna recording संस्थान, यिनीहरू त उहिले पत्ता साफ भइसके। यिनै कुपात्रहरूले गरेर बन्द भएका हुन्थे कम्पनीहरू। यिनीहरू बिजनेस जति आफै लुटेर बसिराख्ने अनि राम्रा राम्रा कम्पनीहरू डुबाएर बसिराख्ने। अन्तर्राष्ट्रिय पोर्टलहरू लिएर एउटा म्युजिक नेपाल कसरी पुरानो संस्था भए पनि बसिरहेको छ, तर जसरी यसरी चाहिँ साँपहरू पालेर बसिरहेको छ, म्युजिक नेपाल पनि एक दिन डुब्ने निश्चित छ यही ताल हो भनेदेखि। त्यस कारणले म के भन्छु भनेदेखि हामीले अब हल्लामा होइन, नारामा होइन, अभियान भन्ने कुरालाई भाषणमा मात्रै होइन, हामी अभियानलाई अब साँच्चै शुद्ध तरिकाले लिएर जान चाहन्छौँ। र शुद्धिकरण अब वास्तवमै शुद्धिकरण चाहिँ अब हुन्छ जब एक एकजना स्रष्टाहरू जसले आफूले उत्पादन गरेका कन्टेन्टहरू तिमीहरू मालिक हो भनेर यिनीहरूलाई चढाएर आफ्नो सबै एक पैसा पनि आइन्दा आजसम्म चाहिँ नि आस्था एक वर्ष के अरे 30-30 वर्षसम्म 15-15 वर्षसम्म एक पैसा नलिकन जसरी यिनीहरूलाई मालिक बनाएर यिनीहरूलाई करोडपति बन्न दिएको छ नि, तिनीहरूले फर्केर आएर यिनीहरूको धतुरो झारेपछि ले मेरो एक एक हिसाब भनेपछि अनि बल्ल शुद्धिकरण हुन्छ त्यहाँ उत्पादकको। तिमीहरूको चुनावमा कोही तिमीहरू एकजनालाई संस्थामा लगेर अध्यक्ष बनाएर शुद्धिकरण हुन्छ भन्ने कुरामा सुरेस अधिकारी र उसका पछाडिका स्रष्टा कसैले पनि भन्दैनन्। यो चाहिँ विश्वास गर्नु। र संस्थालाई साँच्चै शुद्ध बनाउने हो भनेदेखि अबदेखि इमान्दारितापूर्वक हामीले भनेका यस्ता सिन्डिकेटहरू राष्ट्रिय अन्तर्राष्ट्रिय बजारबाट हटाऊ, तिमीहरूको माफियालाई हटाएर हामीलाई शुद्ध प्रतिस्पर्धा गर्न देऊ, त्यसपछि शुद्ध हुन्छ। शुद्धिकरण भने त्यो। अब अन्तमा हामी के भन्छौँ भने हामी यति ठुलो कुरा अहिले यहाँ हाम्रो कोही साथी एउटा राम्रो मान्छेले चाहिँ चुनाव जितेको छ भने उसको बचाउको लागि कदापि पनि हामीले गरिरहेका होइनौँ। फेरि यो पनि कुरा बुझ्नु होला, हामी यो ठुलो कुरा र हामी चर्को र हामी वास्तविक असली रूपमा हामी किन आएका छौँ भनेदेखि यति बेला राज्यले रोयल्टी व्यवस्थापनलाई हाम्रो 7 वर्ष लामो एउटा अभियान पश्चात साँच्चै व्यवस्थापन गर्ने मोडमा राज्य छ। आज यता यातायात व्यवस्था विभागले एउटा चाहिँ जारी गरेको निर्देशिका अन्तर्गत 40 लाख रुपियाँ एक महिनामा उठिराख्दाखेरि हाम्रो अर्को अब होटल, पब, बार, रेस्टुरेन्ट लगायत चाहिँ सबै पर्यटकीय क्षेत्रहरूबाट यो एयरलाइन्सहरूबाट चाहिँ रोयल्टी अब एक महिनाभित्र फेरि त्यहाँ पनि अनिवार्य भनेर मन्त्रालयले अर्को संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले चाहिँ घोषणा गर्दैछ। त्यहाँबाट हाम्रो अरबौँको रोयल्टी आउँदैछ। यिनीहरूले हामी मात्रै उत्पादक हौँ भनेर हाम्रा लगानीकर्ताको रोयल्टी आफ्नो खल्तीमा पुगेन भनेर जुन यिनीहरूले रडाको गरिराखेका छन्, यतिसम्म हामीले सहेका थियौँ। भोलि हाम्रा चाहिँ असली संस्थाहरू आएर, असली उत्पादक आएर संस्थामा आफ्नो चाहिँ काम गरेर खालान् भनेर हामी चुप लागिरहेका थियौँ। तिमीहरूको हाम्रो सङ्घ संस्था हो भने तिमीहरूको फेसबुक हो, जतिसुकै हल्ला गरे पनि गर भनेको थियौँ। तर यिनीहरू के गर्दै हिँड्न थालेका छन् भनेदेखि सरकार यिनीहरूलाई चाहिँ यिनीहरू।